गत आइतबार अर्थात् जुलाई 21, 2024 पृथ्वीको इतिहासकै सबैभन्दा गर्मी दिनको रूपमा रह्यो। कपर्निकस क्लाइमेट चेन्ज सर्भिस C3S का अनुसार आइतबार विश्वको औसत तापमान 17.09 डिग्री सेल्सियस मापन भएको थियो। यसले सन् 1940 देखि अहिलेसम्मका सबै रेकर्ड तोडिदिएको छ। यसबीच संयुक्त राष्ट्र संघका महासचिवले भने पृथ्वी जोगाउन कम्मर कस्न सबैलाई आह्वान गरेका छन्। भयानक गर्मीका कारण युरो तथा अमेरिकामा तातो लहर अर्थात् हिट वेभ चल्नुका साथै डढेलो फैलिरहेको छ। स्मरण रहोस्, गत वर्ष जुलाई 6 का दिन विश्वको औसत तापमान 17.08 मापन भएको थियो, जसलाई यो वर्षको तापमानले उछिनिएको छ। हुन त गत वर्षको अधिकतम औसत तापमान भन्दा यो वर्ष केवल 0.01 डिग्री सेल्सियस मात्रै धेरै हो, तर यसका कारणले जुन विपदहरू आइरहेका छन् र आउनेछन् ती भयानक हुनेछन्। C3S का अनुसार यो विश्वव्यापी औसत तापमान हो। हाल गर्मीका कारण विश्वका धेरै देशमा तातो लहर चलिरहेको छ। दक्षिण अमेरिका भयानक हिट वेभसँग जुझिरहेको छ भने चीनमा हिट वेभ पछि भारी वर्षा तथा बाढीले कहर मचाइरहेको छ, जहाँ औसत तापमान 35 डिग्री मापन गरिएको छ। उत्तरी अफ्रिकामा तापमान 50 डिग्रीसम्म पुगेको छ।